नेपाल टेलिभिजनका लागि भाइब्स क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला गोलमाल।
कछुवाको हिँडाइमा खरायोको चाल, कछुवाको हिँडाइमा खरायोको चाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर कहिलेकाहीँ भइहाल्छ नि। गोलमाल, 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 गोल।
हजुर, यो हो गोलमाल।
अब सुन्नुहोस् पूरा समाचार। बलात्कारका घटनाहरू सेलाउन नपाउँदै फेरि अपहरणका घटनाहरूले समाचारका पानाहरू भरिन थालिसकेका छन्। हिजो मात्रै ठाकुरी गाउँ गाउँपालिका वार्ड नम्बर 4 मा 15 वर्षीय रिता केसीको अपहरण भएको छ। 5 जनाको अज्ञात समूह आई घरकै आँगनबाट अपहरण गरेको प्रत्यक्षदर्शी रमेश श्रेष्ठले बताउँछन्। सुनौ रमेश श्रेष्ठको भनाइ जस्ताको तस्तै।
बिचरा हाम्रो देश, हाम्रो प्रशासन, न यिनीहरूले बलात्कारीलाई समात्नु सक्छ न अपहरणकारीलाई समात्नु सक्छ। यिनीहरूले सक्ने भनेको चाहिँ समाचार चाहिँ गजबको बनाउँछ।
होइन हो तेन्जी दाइ, होइन के एक्लै फतफत गरेर बसिरहनु भएको छ तेन्जी दाइ?
के भन्नु, यो बलात्कारी र अपहरणकारीलाई समात्नु सकेन प्रशासनले भनेर गुनासो गर्दै थिए। बरु कहाँबाट आयो रमेश बाबु?
म यसो तल पसलतिर पुगेर आएको नि। साँच्चै दाइ, तपाईँको सालो कोटे यही गाउँमा सरुवा भएर आएछ, पद पनि बढाएर रहेछ।
ए हो र, मेरो सालो कृष्ण यही गाउँमा सरुवा भएर आएछ। अनि बढुवा चाहिँ कुन पदमा भएछ?
इन्सपेक्टर। इन्सपेक्टर पदमा बढुवा भएको भिनाजु, यो फुल इन्सपेक्टरको हो।
लुका भएछ, लुकाइदा भएछ। आफ्नो सालो इन्सपेक्टर भएर मेरो गाउँमा आएपछि मलाई कसले छुने? मलाई कसैले छुन सक्छ? ल छुएर हेर त।
भिनाजु, अनि दिदीको खबर के छ नि?
आच्या तेरो दिदी त्यो छ नि मोटा बुद्धि, जहिले पनि माइत मात्रै जान्छु भन्छ। लु जा माइतमै जा भनेर मैले पनि पठाइदियो माइतमै।
भिनाजु, तपाईँले यो गाउँमा यो जगल्टेलाई पहिला पनि देखाएको थियो?
खोइ, मैले त अहिलेसम्म देखेको त छैन।
ए, भनेपछि मेरो शङ्का सही निस्क्यो। केटा हो, बाहिर निस्क। भिनाजु, म एकछिनमा आउँछु है।
यसले चाहिँ केही गर्छ है यो गाउँमा? सालो कसको हो?
त्यस्तो होइन के बुवा, म त्यस्तो मन परी पाराले कहाँ गाउँमा हिँडेँ र?
बढ्ता बोल्छेस्? के म 2-4 महिना घर छोडेर बाहिर गएको थिएँ, तेरो यहाँ मन लागि चल्ने? जहाँ मन लाग्यो त्यहीँ हिँडेको छ, जता मन लाग्यो त्यतै हिँडेको छ, जे मन लाग्यो त्यही गरेको छ। यत्रो महँगो मोबाइल कहाँ हराइस्?
घाँस काट्दा हरायो त के गर्नु त म?
हराउँछ घाँस काट्दा, टिकटक बनाउँदा हरायो भन्न।
ए, शैलीको बुवा पो आउनु भएको रहेछ। नमस्ते बुवा।
नमस्ते नमस्ते।
ओ शैली, के गरेर बसेकी? हिँड्न तल गाउँसम्म जाउँ।
कहाँ जाने?
जान पर्दैन, त्यहाँ बस बस। यो आजदेखि गाउँ डुल्दिन, तिमीहरूलाई पनि गाउँ डुल्नु छ भने यो घरको बाटो बिर्सिनु।
ए हस्, जाउँ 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 जाउँ।
ए बुवा, किन थर्काएको के तिनीहरूलाई? बिचरा कस्तो अमिलो मुख ल्याएर गए।
चुप! यसलाई थर्काएको भन्दैन, थर्काउनु पर्यो भने मेरो रूप अर्कै हुन्छ। आजदेखि पढाइ भए पढेर बस्ने, होइन भने घरको काम गर्ने, बुझ्या हो?
होइन, यो जिन्दगीले एकैचोटि कस्तो मोड लियो।
यो शैलीको भाउ कस्तो राक्षस जस्तो भएर आएछन्, पहिला त्यस्तो थिएन नि त।
त्यही त भन्ने, बोली सुन्दा पनि कस्तो रिस उठ्ने के।
एक्सक्युज मी, बहिनीहरूलाई एउटा सानो रिक्वेस्ट गरौँ कि
रिक्वेस्ट? कस्तो रिक्वेस्ट?
यो एक दिनको लागि राखिदिनु न। हो नि, यो राखिदिए बापतमा 5000 पनि दिन्छु नि म।
एक दिन राख्दै बाबत 5000। हुन्छ हुन्छ।
धन्यवाद, तर खोल्न चाहिँ नखोल्नु होला नि।
होइन, यो हो चाहिँ के?
केही होइन, हात खुट्टा फुट्दाखेरि लाउने औषधि हो के यो।
अनि यो अनुहारमा पनि लाउन मिल्छ?
हुन्छ हुन्छ हुन्छ, भोलि तिमीहरूलाई म यहीँ भेट्छु है त।
होइन, यो एक दिन राखे बापत 5000 चाहिँ किन दियो?
ए छोड्दैन, जिन दिए पनि एक दिन राखेको 5000 दिएछ, 5000। जाउँ नि।
ए भाइ, ए भाइ,
हजुर सर।
यहाँ तल झर, यहाँ तल झर न पहिला।
किन होला? किन होला सर?
केटा हो, सर्च गर त।
हस् सर। हस् सर। छाम्नुहोस्, खोज्नुहोस्, खोज्नुहोस्।
सर केही पनि छैन सर।
होइन, तपाईँहरू पनि मेरो पछि किन लाग्नुहुन्छ? केही बुझ्न सकेका छैन यार।
बुझ्छस्, एक दिन अवश्य बुझ्छस्। जुन दिन तँलाई प्रमाणसहित रङ्गे हात पक्ड्छु नि, त्यो दिन तैँले अवश्य बुझ्छस्। तँ यो गाउँमा लुकेको छस् भन्ने थाहा पाएर तँलाई पक्राउ गर्न म सरुवा मागेर आएको।
यो मुसा बिरालोको लुकामारी धेरै भयो। बिरालोले माटो खोस्र्यो भने बुझिन्छ, अब त्यसले दिशा पोर्दैछ, तर त्यही माटो मुसाले खोस्रिँदैछ भन्ने बुझ्नुपर्छ। अब पहाडै पाल पार्दैछ भनेर।
पहाड पाल पार्ने कुरा गर्दैछ, फेरि के प्लान बनाउँदैछ यसले?
हजुर दादा।
यहाँ सुन्न, पुलिसले म माथि धेरै शङ्का गरिरहेछ। त्यो ड्रग्स छ नि, यहीँ गाउँको केटीलाई राख्न दिएको छु कि मैले, तर त्यसको घर पत्ता लगाउनु पऱ्यो कि पहिला।
हस् दादा, हस् हस्।
अब घर कसरी पत्ता लगाउने होला?
ला होइन त, नि के गरे कि है त्यो मान्छेले दिएको औषधिलाई?
त्यो मान्छेले भनेको तैँले सुनिनस्? यो औषधि हात खुट्टा अनि अनुहारमा पनि लाउन मिल्छ अरे। मेरो विचारमा यो औषधि एकदम महँगो हुनुपर्छ, नत्र एक दिन राखेको 5000 दिन्छ कसैले?
त्यो त हो।
मेरो विचारमा यस्तो महँगो औषधि भएपछि अनुहारको चाया पोतो डन्डीफोर सबै हराउँछ के।
अनि अब त्यो दाइलाई के दिने त?
त्यो दाइलाई ए मैले मैदाको पिठा हालेर त्यस्तै बनाएर राखिदिएको छु।
हेर केटा, जिन्दगीमा यतिको टेन्सन कहिले भोगेको छैन मैले। के टेन्सन आइलाग्यो है? यतितिर भए जस्तो लागेको थियो। आइज केटा आइज, कसरी पत्ता लगाउने होला? टेन्सनै भइसक्यो यार मलाई। ए यहाँ पो रहेछ यार यसको घर। आइज आइज आइज। बहिनी, त्यो अघि मैले राखिदिएको औषधि खै त?
त्यो औषधि यहाँ छ दाइ।
अनि कहाँ भुइँमा फालेर त?
भुइँमा फालेको होइन दाइ, यो राखेको मात्र हो।
प्रमाणसहित रङ्गे हात पक्राउ खाइस् होइन त?
इन्सपेक्टर साहब, मैदाको पिठो बोक्दाखेरि पनि पुलिसले समात्ने नियम कहिलेदेखि बन्यो यो नेपालमा?
पिठै पो रहेछ त। तर एउटा कुरा ध्यान दिएर सुन, तेरो शरीर मात्र होइन, यो टट्टुको शरीरबाट पनि गाँजा चरेस मात्रै होइन, मकैको पिठो पनि यो गाउँबाट बाहिर लान दिन्न, बुझिस्?
गरिस् ठुलो काम, हिँड्जाउँ भित्र।
तिम्रो अनुहारको डन्डी फोहोर हटाउनलाई हिरोइन लाउनु पर्ने तिमीलाई। ए लिएर जाऊ।
चाहिने जो हो, मेरो सालो यो गाउँमा आएपछि राम्रो काम हुन्छ भनेर मैले नाक फुलाएर हिँडेको थिएँ, तर त्यो हुन सकेन। यत्रो गाउँमा अपहरण हुँदाखेरि पनि समाउन सकेन, किन?
होइन, ती ड्युटीलाई किन अपहरण गरेछन्? न तिनीहरूसँग टन्न पैसा छ, न त तिनीहरूलाई छुटाइदिउँ भन्ने मान्छे छ।
इन्सपेक्टर साहब, तपाईँ यो गाउँमा आउनुभन्दा पहिले अहिलेसम्म यो गाउँमा कोही पनि अपहरण परेको थिएन।
त्यही त भने, चोर र पुलिस सँगै गाउँ छिरे जस्तो पो लाग्छ मलाई त।
त्यसो होइन, तपाईँहरू ढुक्क हुनुहोस्। अबको 12 घन्टामा म तिनीहरूलाई जसरी पनि समाउँछु। अहिलेसम्म त म प्रमाणको पर्खाइमा मात्रै थिएँ।
कि त्यो नानीहरूलाई बम्बईमा बेच्नु लाग्यो, नत्र किन लान्छ?
त्यही त भनेको।
चुप्प लाएर बस्ने, पसुताउनु पर्ला। ए केटा, छिटो छिटो गर। अझ आया भन्छस्? लाउने बेला मसँग सोचेर लगाएको थिइस्? यसलाई मेरो हिरोइन दल्नु पर्ने अनुहार हेर्न, अनुहार यसको। ए केटा, छिटो गर त, उहाँ माल लिने पार्टी आइसकेको छ त्यहाँ। ओए छिटो गर न, सिधै छैन।
सिधै सर। ए लाउनु सर।
खोल्दै यिनीहरूलाई। थाहा पायो नि तिमीलाई हिरोइन बन्नु पर्ने। ओए केटा हिँड।
ल हिँड हिँड, आइज न, छिटो जाऊ, छिटो जाऊ। कस्तो पोलिरहेछ त्यो मोरो हेर्ने, आली तासे भन्दा धेरै तासे मेरो गाला। आया, पख, म मुख धुन्छु।
मुख धुन्छु रे, खुब राम्री हुन्छु भनेर लगाएको हेर्नुहोस् तैँले, किन धुनु पर्यो मुख?
चुप लाग्न।
हातै भाँचियो।
आच खुइले, यिनीहरू त यहाँ पो रहेछ त। त्यो र गुन्डाले किडन्याप गरे होइन?
हुन त हो। ल चौकी जाउँ न हामी।
चौकी चाहिँ के खान जाने फेरि? तिमीहरू आइसक्यौ त अब।
हिँड भनेपछि खुरुक्क हिँड्न, किन 12-70 कुरा? छिटो हिँड।
त्यही त।
हिँड।
आइज।
एक हातले माल, एक हातले पैसा।
ठिक छ।
बस, यो माल पहिलाको भन्दा अक्खा क्वालिटीको, चाख्नुहोस्।
के हो तिमीले मलाई पङ्गु सोचेको? माल त नक्कली छ त।
कहाँ नक्कली हुनु, राम्रोसँग चाख्नुहोस् न।
नपत्ताए तिमी नै चाख।
नक्कली रहेछ नि त, सक्कली खोइ त?
यहाँ छ सक्कली।
केटा हो, पकड यिनीहरूलाई।
तर यो सब के भइरहेको छ? ड्रग्स त यसको अनुहारमा लगाएको थियो त।
लगाउनु त मेरै अनुहारमा लगाएको थिएँ, तर
तैँले गरे चाहिँ के हो भने?
चुप्प लगाएर यो उकाएर हाल्न प्लास्टिकमा।
तैँले पनि यो अनेक
म जे भन्छु त्यही गर है, छिटो।
सुन सुन सुन, पुलिस गएको छ। त्यो केटीले लगाएको अनुहारमा ओरिजिनल ड्रग्स हो, जाउँ त्यही लिन।
ल भयो, यो कतै लुकाएर राख त।
कहाँ लुकाउने होला यो?
उता लुका न। ल यो बटुका भित्र लगेर राखिहाल।
गर्छिस् तँ पनि काम, हिँड भित्र जाउँ।
ए अनुहारको डन्डी फोहोर हटाउनलाई ड्रग्स लाउनु पर्ने तिमीलाई। ए पक्रिन्छ यिनीहरूलाई।
मुसाले माटो खोस्र्यो भने पहाडै प्वाल पार्छ भन्तिस, पारे होइन प्वाल। देखिस्, यो गाउँका चेलीहरू पनि त्यति लाटा छैनन्। प्रहरीलाई सहयोग गर्न आफ्नो ज्यान पनि जोखिममा पार्छ। केटा हो, यिनीहरूलाई लगेर खोरमा झाँकिदे।
खुइली पुरा टोपी मिलाएर गयो त यार।
ए त्यस्तो केही होइन के।
तेरो नि जिन्दगीले एक्कासी अर्कै मोड लिला जस्तो छ अब चाहिँ।
भनेपछि चाहिने जो हो, मेरो सालो यो गाउँमा आउने बित्तिकै लागु औषधि ओसार पसार गर्ने गिरोहहरूलाई समात्न सफल भयो।
हजुर बिनाजु।
यो कसको बाख्रो हो मेरो बारीमा? सबै गहुँ खाएर सकेछ। यसलाई त, यो डाम्नालाई त म खोइ केले हानु हँ? ला।
आज खुइले यो पुलिसको उमेर ढल्केको भए पनि ज्यान चाहिँ खतरा बनाएको यार। आम्मामा, क्या फिट एन्ड फाइन हौ।
ओइ, के?
के होइन हौ बुवा।
यो पुलिसले गाउँ बिगार्ला जस्तो छ है।
ओइ मोटा बुद्धि, के गर्दैछ भाइ?
ए के गर्नु र दाइ, घरको काम यसो दाउरा साउरा थन्क्याउँदैछु नि। ल आउनु न दाइ, बसौँ बसौँ, आउनु।
हुन्छ ल
ल ल दाइ बसौँ।
हुन्छ ल, ल यतातिर बस्छु नि त।
ल दाइ।
लु भन, के छ तिम्रो हाल खबर?
के हुनु दाइ, यस्तै त हो नि। अनि तेन्जी दाइ के कामले आउनु भएको थियो कुनी?
होइन, त्यस्तै खासै काम त केही छैन। तिमी 2-4 महिना बाहिर गएको थियौ, तिमीले मलाई केही रकम दिनु बाँकी थियो, त्यो कुरा सम्झेको छ?
तपाईँको पैसा पनि म बिर्सिन्छु होला त, सम्झिया छ नि दाइ। ए छोरी, ठुलाबालाई चिया ले।
ल्याउलास् तेरो छोरीले चिया। ऊ त्यहाँ हेर।
तेन्जी दाइ, तपाईँको सालो यहाँबाट सरुवा भएर कहिले जान्छ?
बस्छ 2-4 वर्ष त। मैले फोन गरेर माथिल्लो निकायलाई अनुरोध गरिसकेको छु।
अझै 2-4 वर्ष?
किन कम भएर अझै 2-4 वर्ष थप्न लगाइदिउँ?
केही होइन, केही होइन, हात खुट्टा पोल।
के भन्नु है यो बलात्कारी र के भन्नु है यो बलात्कारी र।
आजदेखि तैँले यो घरबाट खुट्टो उचालिस् भने नि म तेरो नली खुट्टा भाँचेर कडा कुडुक पारेर थन्क्याइदिन्छु। तिमीहरू पनि सुनिराख यो सरी
न त तिनीहरूलाई छुटाइदिने कोही मान्छे छ।
इन्सपेक्टर साहब, तपाईँ आउनु, ए तपाईँ गाउँ आउनुहुन्न सर।
होइन, के अरे डायलगै ठ्याक्कै बिर्सेँ।
हजुर, यो हो गोलमाल।